प्रश्न 34 एमा एउटा कक्षामा भएका 50 जना विद्यार्थीहरूलाई नेपाली, इतिहास वा दुवै विषय मन पर्छन्। जम्मा विद्यार्थी संख्या यहाँ 50 रहेको छ, त्यसैले नम्बर अफ you बराबर 5 50 र तीमध्ये 20 जनाले दुवै विषय मन पराउँदछन्। दुवै विषय भनेपछि इन्टरसेक्सन 20 भयो र नेपाली मन पर्ने विद्यार्थी संख्या इतिहास मन पर्ने विद्यार्थी संख्याको अनुपात 3:2 रहेको छ। त्यसैले मानौ नम्बर अफ एन बराबर 3x र नम्बर अफ एच बराबर 2x। अब प्रश्न एमा छ, यदि नेपाली मनपर्ने विद्यार्थीको संख्या 3x भए इतिहास मात्र मनपर्ने विद्यार्थीको संख्या कति हुन्छ, एक्सको रूपमा लेख्नुहोस्। अब एक्सको रूपमा लेख्दाखेरि ओन्ली नम्बर अफ एच बराबर number of H minus number of N intersection H 2x minus 20 भयो। र प्रश्न बीमा छ, कतिजना विद्यार्थीलाई नेपाली मनपर्छ गणना गर्नुहोस्। अब यसमा पहिला हामी नम्बर अफ you को फर्मुला लगाएर एक्स को मान निकाल्छौँ, जुन एक्स को मान निकाल्दाखेरि यहाँ 14 भयो र नम्बर अफ एन बराबर 3x 3 into 14 बराबर 42। र प्रश्न सीमा छ, कतिजनालाई इतिहास मात्र मनपर्छ, ओन्ली नम्बर अफ एच बराबर 2x minus 20। अब 2 इन्टु 14, एक्स को मान 14 हो, माइनस 20 गर्दाखेरि 8। र प्रश्न डीमा छ, एउटा मात्र विषय मन पराउने विद्यार्थी संख्या 60% छन् भनी पुष्टि गर्नुहोस्। अब एउटा मात्र निकाल्दाखेरि ओन्ली नम्बर अफ एन र ओन्ली नम्बर अफ एच गर्दाखेरि यहाँ 30 आएको छ। अब 30 भनेको जम्मा 50 हो, 30 अपन 50 इन्टु 100 बराबर 60% जुन सत्य छ। अब प्रश्न हामी 34 को बीमा जान्छौँ। अब प्रश्न 34 को बीमा छ, एउटा विद्यालयका 32 जना शिक्षकहरू घिउ मह वा दुवै मन पराउँछन्, त्यसैले नम्बर अफ you बराबर 32 जना भयो। तीमध्ये 8 जना घिउ र मह दुवै मन पराउँछन्। Number of G intersection H बराबर 8 र घिउ मन पराउने शिक्षक र मह मन पराउने शिक्षकको संख्याको अनुपात 3:2 छ, त्यसैले नम्बर अफ जी बराबर 3x र नम्बर अफ एच बराबर 2x मानौ। अब यसमा कुनै न कुनै मन पराउँछन्, त्यसैले नम्बर युनियनको कम्प्लिमेन्ट कति हुन्छ, 0 हुन्छ। अब प्रश्न एमा छ, घिउ मन पराउने शिक्षकहरूको संख्या 3x भए मह मन पराउने शिक्षकहरूको संख्या एक्स को रूपमा लेख्नुहोस्। अब महको लेख्दाखेरि ओन्ली नम्बर अफ एच बराबर number of H minus intersection, त्यसैले 2x minus 8 भयो। र प्रश्न बीमा छ, कतिजना शिक्षकले घिउ मन पराउँछन्। अब ओन्ली नम्बर अफ you को फर्मुला लगाएर पहिला हामी एक्स को मान निकाल्छौँ जुन 8 हो, त्यसपछि नम्बर अफ जी बराबर 3x 3 into 8 बराबर 24। र प्रश्न सीमा छ, मह मात्र मन पराउने। अब ओन्ली नम्बर अफ एच बराबर 2x minus 8 बराबर 8। र प्रश्न डीमा छ, बढीमा एउटा मन पराउने शिक्षकहरूको प्रतिशत गणना गर्दा 75% निकाल्ने। अब यो हामीले प्रुभ गर्दाखेरि बढीमा एउटा भनेपछि only number of G plus only number of H plus number of G union H को कम्प्लिमेन्ट, जुन भनेको के हो, number of U minus intersection. बीमा छ बढीमा एउटा मन पराउने। अब बढीमा एउटा मन पराउने निकाल्दाखेरि यहाँ 24 जना भयो। अब 24लाई प्रतिशतमा लैजाँदाखेरि 24 अपान 32 इन्टु 100 बराबर 75%, जुन भनेको के छ, सत्य छ। अब प्रश्न 35 एमा 100 जना विद्यार्थीहरू भएकोमा, त्यसैले नम्बर अफ you बराबर 100 भयो। नयाँ कुरा सिक्न र अरूलाई सहयोग गर्न मन पराउने विद्यार्थीको संख्याको अनुपात 3:5 छ, त्यसैले एउटा 3x मान्छौँ र एउटा 5x। 30 जना विद्यार्थीको दुवै कार मन पराउँछन्, इन्टरसेक्सन भनेको कति भयो, 30% र 10 जनाले दुवै कार मन पराउँदैनन्, त्यसैले युनियनको कम्प्लिमेन्ट 10 जना। अब प्रश्न एमा छ, कस्तो अवस्थामा number of A union B बराबर number of A plus number of B हुन्छ, यो भनेको अलग्गिएको अवस्थामा हुन्छ। र प्रश्न बीमा छ, भेन चित्रको सहायताबाट। अब पहिला हामी भेन चित्र बनाउँछौँ। भेन चित्र बनाउँदाखेरि सबभन्दा पहिला साझा भर्छौँ र नम्बर अफ एन भनेको 3x छ, साझा घटाउँदाखेरि 3x minus 30 र नम्बर अफ एच भनेको 5x छ, 5x minus 30 र युनियनको कम्प्लिमेन्ट 10 रहेको छ। त्यसपछि यहाँ छ नयाँ कुरा सिक्न मात्र। अब नयाँ कुरा सिक्नलाई पहिला हामी एक्स को मान निकाल्छौँ। अब एक्स को मान निकाल्दाखेरि यहाँ 1 2 3 4 यो चारवटै सेगमेन्ट जोड्दाखेरि कति हुन्छ, 100 हुन्छ। त्यसैले अब यसमा यो चारवटै जोडेर 100 गराएर समीकरण बनाउँछौँ। यो समीकरणलाई हल गर्दाखेरि अब एक्स को मान निकाल्दाखेरि 15 आयो। र प्रश्न सीमा छ अरूलाई सहयोग गर्न मात्र मन पराउने। अब अरूलाई सहयोग गर्न मात्र मन पराउने भनेको 5x minus 30। अब 5x minus 30मा हामी एक्स को मान 15 राख्दाखेरि 15 तिया 45 माइनस 30 भनेको 15। र प्रश्न डीमा छ नयाँ कुरा सिक्न मात्र मन पराउने विद्यार्थीहरूको संख्या र अरूलाई सहयोग गर्न मात्र मन पराउने विद्यार्थीहरूको संख्याको तुलना गर्नुहोस्।
अब only number of n upon only number of h। अब ओन्ली नम्बर अफ एन भनेको 3x minus 30 र ओन्ली नम्बर अफ एच भनेको 5x minus 30। अब एक्स को मान 15 15 राख्दाखेरि 15 तिया 45 माइनस 30 भनेको 15, 15 पछि 75 माइनस 3 भनेको 45। अब 15 तिया 45, यो 15ले काट्छ, 15 तिया 45, 1/3 भनेको 1:3। अब प्रश्न 35 बीमा 54 जना मानिसहरूको समूहमा प्रत्येकले सङ्गीत वा नाच मन पराउँछन्, त्यसैले नम्बर अफ you बराबर 54 भयो। सङ्गीत मात्र र नाच मात्र मन पराउनेहरूको अनुपात 5:4, त्यसैले ओन्ली नम्बर अफ एम बराबर 5x र ओन्ली नम्बर अफ डी बराबर 4x। दुवै मन पराउनेको सङ्ख्या 18 छ, इन्टरसेक्सन भनेको 18 छ र युनियनको कम्प्लिमेन्ट यहाँ कति हुन्छ? 0 हुन्छ, किनभने कुनै न कुनै यिनीहरूले मन पराउने रहेछन्। त्यसैले अब प्रश्न नम्बर एमा छ number of A union B को गणनात्मकता सम्बन्धी फर्मुला लेख्नुहोस्, सूत्र लेख्नुहोस्। Number of A union B बराबर number of A plus number of B minus number of A intersection B हुन्छ। र बी नम्बरमा छ भेन चित्रको प्रयोग गरेर नाच मन पराउने मानिसहरूको सङ्ख्या गणना गर्नुहोस्। अब भेन चित्रमा यसरी बनाउँदाखेरि सबभन्दा पहिला साझा र ओन्ली एम को मान कति रहेको छ 5x, only D को मान रहेको छ 4x र युनियनको कम्प्लिमेन्ट 0 रहेको छ, किनभने यो 54 जनामा केही न केही यो सबैजनाले मन पराउने गर्छन्। अब भेन चित्रबाट यो 1 2 3 4 यो चारवटै सेगमेन्ट जोड्दाखेरि 54 आउनुपर्छ। अब यी सबैहरू जोड्दाखेरि चारवटा 54 यसरी भयो। अब यसमा 5x र 4x भनेको 9x र 18 उता माइनस गर्दाखेरि 36, अब 36लाई 9ले भाग गर्दाखेरि 4। अब फेरि यहाँ के भनेको छ भने भेन चित्र प्रयोग गरेर नाच मन पराउने। अब नाच भनेपछि 4x plus 18, त्यसैले 4x plus 18 बराबर अब x को मान 4, 4 चौको 16, 18 भनेको 34। र प्रश्न डीमा छ एउटा मात्र विधा मन पराउने र दुईवटै विधा मन पराउने। अब एउटा मात्र भनेपछि only M plus only D 5x plus 4x र दुईटैको साझा भनेको 18, यो भनेको दुईटै जोड्दाखेरि 9x। अब एक्समा 4 को मान राख्दाखेरि 36 अपान 18 दुना 36। अब यो 18 एकानी 18, 18 दुना 36 भनेपछि यसमा 2 अपान 1 भनेको 2:1 हुन्छ। अब प्रश्न 36 एमा छ एउटा सर्वेक्षणमा 1/3 बालकले, अब 1/3 बालकले यस्तो प्रश्न आएको छ भने नम्बर अफ you बराबर पहिला हामी एक्स मान्छौँ। 1/3 बालकले आँप मात्र मन पराउँछन्, त्यसैले ओन्ली नम्बर अफ एम बराबर एक्स को जम्माको 1/3 भनेको x/3 र 22 जनाले आँप पटक्कै मन पराउँदैनन्, नम्बर अफ एम को कम्प्लिमेन्ट बराबर 22। त्यस्तै 2/5 बालकले सुन्तला मन पराइएको पाए। अब एक्स को 2/3 भनेपछि 2/5 भनेपछि 2x/5 भयो र 12 जनाले यी चाहिँ दुवै फलहरू मन नपराइएको पायो, युनियनको कम्प्लिमेन्ट बराबर 12। अब प्रश्न एमा छ नम्बर अफ I union you को कम्प्लिमेन्टको मान लेख्नुहोस्। यहाँ यो ए नम्बरको यसरी भइसक्यो। र प्रश्न बीमा छ माथिको आँकडालाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्र बनाउँदाखेरि ओन्ली एम भनेको यहाँ कति रहेको छ x/3 रहेको छ, ओन्ली एन भयो र युनियनको कम्प्लिमेन्ट भनेपछि 12 भयो। त्यसपछि एम को कम्प्लिमेन्ट भनेपछि यहाँ 22 रहेको छ। अब एममा नपर्ने भनेपछि ओन्ली ओ र युनियनको कम्प्लिमेन्टमा पर्ने जुन यहाँ 12 भइसक्यो। अब 22बाट 12 घटाउँदाखेरि ओन्ली ओ बराबर कति हुन्छ 10 हुन्छ र ओ को मान कति रहेको छ 2x minus 2x/5 रहेको छ। अब यो ओन्ली ओ थाहा भइसक्यो भने यो टोटलबाट यो 10 घटाउँदाखेरि यो इन्टरसेक्सन आउँछ 2x/5 minus 10। र प्रश्न सीमा छ कतिजनाले दुवै खाले फलहरू मन पराउँदा रहेछन्। अब दुवै खाले भनेपछि इन्टरसेक्सन निकाल्नको लागि पहिला हामी एक्स को मान निकाल्छौँ। अब एक्स को मान निकाल्नको लागि यहाँ ओन्ली र इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्ट सबै जोडेर कति हुन्छ टोटल हुन्छ। टोटल हामी कति मानेका छौँ भने यहाँ एक्स मानेका छौँ। त्यसैले x/3 plus 2x/5 minus 10 plus 10 plus 12 बराबर एक्स। अब यसमा यो 10 10 काटिन्छ, x/3 plus 2x/5 minus x, यो एक्स यता आउँदा माइनस र यो 12 उता जाँदाखेरि माइनस। अब यो 3 र 5 को लासा भनेपछि 15 हुन्छ। अब 3 पछि 15 5x भयो र 5 3 15 3 दुना 6 माइनस यसको हरमा 1 छ भने 1ले 15मा भाग गर्दा 15 पटक, त्यसैले 15 इन्टु एक्स भनेको 15x। अब 6 5 11, 15बाट यो 11 गयो भने माइनस 4, माइनस 4 अपान 15 बराबर माइनस 12। अब यो 15ले यता गुणा गर्दाखेरि 12 इन्टु 15 भनेपछि 180 र 4ले डिभाइड गर्दाखेरि 45 र यो माइनस माइनस के हुन्छ प्लस हुन्छ। अब इन्टरसेक्सनको मान कति हो 2x/5 minus 10 हो। एक्सको सट्टामा हामी 45 लेख्छौँ, 45 दुना 90 5ले भाग, 45 दुना 90 5ले भाग गर्दाखेरि 18 हुन्छ, 18 माइनस 10 भनेको 8।
र प्रश्न डीमा छ आँप मात्र मन पराउने, ओन्ली नम्बर अफ एम भनेको एक्स अपान 3 हो। अब एक्स को मान 45 अपान 3 बराबर 15। आँप मात्र मन पराउने बालकहरू सुन्तला मात्र मन पराउने बालकहरू भन्दा कति प्रतिशतले धेरै छ? त्यसैले ओन्ली एम को मान निकाल्दाखेरि यहाँ 15 आयो। ओन्ली एम भनेको एक्स अपान 3 र ओन्ली ओ भनेको 10 रहेछ। अब यसमा जे भन्दा भन्छ त्यो हामी तल लेख्छौँ। अब के भन्दा भनेछ भने सुन्तला मात्र भन्दा, त्यसैले सुन्तला मात्र भनेको 10 रहेको छ, 10 तल लेख्छौँ, 15 माइनस 10 इन्टु 100%। अब 5 अपान 10 भनेको 50%। त्यस्तै गरेर प्रश्न 36 को बीमा पनि टोटल भनेको एक्स मानेका छौँ, 3 अपान 14 भनेपछि युवकले गणित मात्र ओन्ली एम भनेको 3 एक्स अपान 14 भयो र 70 जनाले गणित मन पराउँदैनन्, युनियनको एमको कम्प्लिमेन्ट 70 जना। र त्यस्तै 9 अपान 14ले विज्ञान मन पराइएको पायो, नम्बर अफ एस बराबर एक्सको 9 अपान 14 भनेपछि 9 एक्स अपान 14। 20 जनाले दुवै विषयहरू मन नपराइएको, युनियनको कम्प्लिमेन्ट 20 जना। अब प्रश्न एमा के सोधेको छ भने number of M union S को कम्प्लिमेन्ट जुन यहाँ हामी लेखिसक्यौँ 20। र अब यसलाई भेन चित्रमा बी नम्बरमा भेन चित्रमा बनाउन भनेको छ। अब भेन चित्र बनाउँदाखेरि पहिला ओन्ली 3 एक्स अपान 14 यहाँ लेखेका छौँ र युनियनको कम्प्लिमेन्ट बराबर 20। अब एम को कम्प्लिमेन्ट भनेको यहाँ 70 रहेको छ, एममा नपर्ने भनेपछि यस ओन्ली यसमा र युनियनको कम्प्लिमेन्टमा पर्ने। अब यहाँको 20 थाहा भइसक्यो भने अब 70बाट 20 घटाउँदाखेरि यो 50 र टोटल यसबाट यो 50 घटाउँदाखेरि हाम्रो साझा हुन्छ। अब यस टोटललाई जोड्दाखेरि हाम्रो कति हुन्छ, एक्स हुन्छ र यसलाई हल गर्दाखेरि एक्सको मान कति आएको छ भने 140। र हामीलाई साझा निकाल्नु छ, साझा भनेको 9 एक्स अपान 14 माइनस 50। अब एक्सको मान कति हो 140, 140 इन्टु 9 डिभाइड 14 माइनस 50 भनेको 40। र प्रश्न डीमा छ विज्ञान मात्र मन पराउने भन्दा गणित मात्र मन पराउने। अब विज्ञान मात्र मन पराउने भनेपछि अब विज्ञान मात्र मन पराउने यहाँ 50 हामीलाई थाहा भइसक्यो र अब हामी गणितको निकाल्छौँ। गणितको निकाल्दाखेरि 3 एक्स अपान 14 भनेको 30। अब के भन्दा भन्छ भने के भन्दा भनेको छ भने विज्ञान मात्र मन पराउने भन्दा विज्ञान मात्र भनेछ, त्यसैले विज्ञानको हामी तल 50 लेखेका छौँ। अब कतिले फरक छ, 50 माइनस 30, 20 अपान 50 इन्टु 100 भनेको 40%। 37 एमा एउटा सर्वेक्षणमा 5 भागको एक भाग युवाले मोबाइल मात्र, त्यसैले ओन्ली नम्बर अफ एम बराबर एक्स अपान 5 भयो, जम्मा हामी एक्स मानेका छौँ र 16 जनाले मोबाइल पटक्कै मन पराउँदैनन्, युनियनको एमको कम्प्लिमेन्ट बराबर 16 र 60%ले क्यामेरा। अब एक्सको 60% गर्दाखेरि 3 एक्स अपान 5 र 8 जनाले दुवै मन नपराइएको पाइयो, युनियनको कम्प्लिमेन्ट बराबर 8। अब प्रश्न एमा छ नम्बर अफ एम कम्प्लिमेन्टको मान लेख्नुहोस् जसको मान कति हुन्छ 16। र बीमा छ माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्र बनाउँदाखेरि ओन्ली एम भनेको एक्स अपान 5 र युनियनको कम्प्लिमेन्ट भनेको 8। अब एम कम्प्लिमेन्ट भनेको यहाँ 16 छ र 8 यहाँ आइसक्यो, त्यसैले यहाँ बाँकी रहन्छ 8, 8 8 16 हुन्छ। र टोटल सी भनेको कति रहेको छ यहाँ, टोटल सी भनेको 3 एक्स अपान 5। अब 3 एक्स अपान 5बाट यो 8 घटायो भने हाम्रो इन्टरसेक्सन बाँकी रहन्छ। त्यसपछि प्रश्न सीमा छ दुवै थरी कतिजनाले मन पराए। अब यो दुवै थरीमा यहाँ एक्सको मान पहिला हामी निकाल्छौँ। अब एक्सको मान निकाल्नको लागि यहाँ 1 2 3 4 यो चारवटै जोडेर हामी नम्बर अफ you गर्छौँ, किनभने यो सबै जोड्दाखेरि हाम्रो नम्बर अफ you हुन्छ। अब यसरी गर्दाखेरि एक्सको मान यहाँ कति निकालेका छौँ 40 र अब इन्टरसेक्सनको मान हो 3 एक्स अपान 5 माइनस 8, एक्सको मान 40 जसको मान कति आउँछ 16। र प्रश्न डीमा छ एउटा मात्र मन पराउने भन्दा बढी एउटा। अब पहिला हामी एउटाको मान निकाल्छौँ। अब एउटा भनेको एक्स अपान 5 र 8। अब यसमा एक्सको मान राख्दाखेरि 16 र बढीमा एउटा भनेपछि यो वानली वानली र युनियनको कम्प्लिमेन्ट, यसको मतलब हामी साझा घटायो भने टोटलबाट बढीमा एउटा आउँछ, त्यसैले नम्बर अफ you बराबर minus number of M intersection C, 40 minus 16 भनेको 24। अब यसको प्रतिशत निकाल्दाखेरि यहाँ जे भन्दा भन्छ भने एउटा मात्र मन पराउने भन्दा, अब एउटा मात्र मन पराउने भनेको 16 रहेको छ, त्यसैले 16 तल र दुईटैको डिफरेन्स माथि इन्टु 100 बराबर 50%। अब यो प्रश्न त्यस्तै 37 को बी, अब 37 को बी पनि प्रश्न 37 को ए जस्तै नै गर्न सकिन्छ। यसमा पनि पहिला जम्मा हामी एक्स मान्छौँ र एक तिहाई खेलाडी भलिबल मात्र वानली भी भनेपछि एक्स अपान 3 र एक अपान 5 फुटबल मात्र भनेछ, वानली एफ भनेको एक्स अपान 5 भइहाल्छ। र एक 3 अपान 5ले फुटबल खेल्छन्, नम्बर अफ एफ बराबर 3 एक्स अपान 5 र 50 जनाले कुनै खेल्दैनन् युनियनको कम्प्लिमेन्ट। अब ए नम्बरमा युनियनको कम्प्लिमेन्ट सोधेको छ, त्यो यहाँ भइहाल्यो। यसलाई भेन चित्रमा बनाउँदाखेरि यो वानली हामी पहिला लेख्छौँ, त्यसपछि यहाँ पनि वानली रहेको छ र युनियनको कम्प्लिमेन्ट कति रहेको छ? 50। त्यसपछि टोटल एफ भनेको 3 एक्स अपान 5 रहेको छ। अब यो घटाउँदाखेरि हाम्रो साझा आउँछ। अब यस चारवटै सेगमेन्टलाई जोड्दाखेरि कति हुन्छ? नम्बर अफ you हुन्छ, जसमा एक्सको मान कति आयो? 750। र प्रश्न बीमा छ, प्रश्न सीमा छ भलिबल मात्र खेल्ने। अब वानली भी भनेपछि एक्स अपान 3, एक्स अपान 3 निकाल्दाखेरि एक्सको मान 750 डिभाइड 3 भनेको 250। र प्रश्न डीमा छ फुटबल मात्र खेल्ने खेलाडी सङ्ख्या भलिबल मात्र खेल्ने खेलाडी सङ्ख्या भन्दा। अब यो दुइटैको वानली वानली निकाल्दाखेरि हाम्रो यो भलिबलको वानली 250 आयो, त्यसैले फुटबलको यहाँ 150 निकालेछौँ। अब जे भन्दा भन्छ त्यो हामी तल लेख्छौँ, 250 तल लेखेका छौँ, किनभने भलिबल खेल्ने मात्र भनेछ, त्यसैले भलिबलको कति छ? 250 तल लेखेछौँ र डिफरेन्सलाई माथि इन्टु 100 बराबर 40%।